गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाएर डान्सबाट केही गरेर आफ्नो देशलाई चिनाउन सकिँदो रहेछ है भन्ने मलाई सल्लाह दिस्यो। त्यसपछि मैले रिसर्च गरेँ। रिसर्च गरिसकेपछि यसरी यसरी गर्ने रहेछ भनेर केरलाको एकजना महिलाले 123 आवर्स गर्नुभएको छ।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर अनि म सृजना शाह यहाँहरूको साथमा छु। आज मसँग अर्को मान्छे पनि हुनुहुन्छ, निकै नै ब्युटिफुल लेडी देखिरहेको छु मैले यहाँनिर। उहाँले के चाहिँ त्यस्ता कामहरू गर्नुभएको छ र आज म तपाईँहरू समक्ष ल्याउँदैछु त त्यो विषयमा हामी उहाँसँग नै कुराकानी गरौँला अनि परिचय पनि उहाँ आफैले दिनुहुनेछ। स्वागत गरिहालौँ हामी त्यति धेरै राम्री, निकै नै सायद यो यस्तो राम्रो ड्रेस देखेर मलाई पनि यस्तै यस्तै लाउन मन लागिरहेको छ, तर यो अहिले चाहिँ असम्भव है। स्वागत छ।
Thank you so much. मेरो नाम चाहिँ बन्दना नेपाल। म गिनिज वर्ल्ड रेकर्डको लागि तयारीमा छु। 126 आवर्स नाचेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि म एकदम तयार भएर लागिरहेको छु।
वाउ, जति राम्री मान्छे त्यति मिठो बोली, के बोली पनि कति राम्रो है, कति यस्तो यो बोल्न कसरी आएको, कसरी जाने, नाच्न मात्र होइन जस्तो लाग्यो।
अब खै बोल्न, अब नाच्न अब आफू सिक्दै जानिन्छ, बोल्ने भन्ने अब बच्चा जन्मिँदैदेखि जन्मिँदै गुड लिएर आइन्छ होला सायद।
तर अब यति पर्फेक्ट होइन, पुरा बोल्नमा पनि त्यति माहिर के, डान्समा मात्र होइन कि पुरा खतरा बोलिदिने कि त्यस्तो। अघि पनि मैले सुनेको थिएँ तपाईँको आवाज होइन, त मलाई अनि दिमागमा त्यही नै सोचिरहेको थिएँ, यो चाहिँ म भन्छु उहाँलाई भन्ने सोचिरहेको थिएँ, नभन्दै भन्न मौका जुर्यो। अनि यो सजी सजाउमा आज कता
आज चाहिँ प्रेस मिट थियो। प्रेस मिटमा आज चाहिँ अब आफूले कल्चर झल्काउने भनेर भनेको छ, अनि अब सबैलाई वेस्टर्न कल्चर फलो गर्नु हुँदैन भनेर भनेको छ। त्यसैले आज आफू पनि अब कल्चर, आफ्नो कल्चरलाई झल्काउन यो यस ड्रेसअपले पनि, डान्सले मात्रै नभएर हाम्रो ड्रेसअपले सबैले हाम्रो कल्चर झल्काउँछ। त्यसको लागि पनि मैले आज यो ड्रेसमा लाएर आएको।
त्यही भएर पनि सायद साह्रै राम्रै देखिनु भएको छ होला है।
Thank you so much.
कहिले आफूलाई ऐनामा हेर्नु भएको छ कि छैन? अहिले चाहिँ कहिले त होइन, कहिले त सधैँ हेर्नुहुन्छ होला। आज राम्रै देखिनु भएको छ, सायद मैले योभन्दा अगाडि नदेखेर हो कि
हजुरको आँखा राम्रो होला होइन, त्यस्तो अब त्यो नयाँ स्टाइल नै हुँदैन, किनभने आफू अब केही आफू तयार भइसकेपछि ऐनामा जसले पनि हेर्छ होइन, हेर्ने त्यो अब हजुरले नै हेर्नुहुन्छ होइन।
पुरानो स्टाइल भइसक्यो।
हामीले विशेष धेरै जस्तो केटी मान्छेले
पहिलेको भन्दा अलिकति केही फरक पाउनुभयो?
छैन। अब एउटा यस्तो हो, कल्चरल ड्रेस लगाइसकेपछि यसै पनि जो पनि राम्रो देख्छ होइन। नेपालीहरूले जसले पनि कल्चरल ड्रेस, साडी चोलो सबै जसले लाउनुहुन्छ यसै पनि राम्रो देखिन्छ। सायद त्यो भएर पनि होला मलाई राम्रो देखेको।
अब धेरै क्वेसन गर्दिनँ म, यति मिठो बोल्ने मान्छेसँग कम्पिटिसन गर्नु छैन मलाई। ओके, वर्ल्ड रेकर्डको लागि तयारी हुँदैछ होइन, कतिको एकदमै एक्साइटमेन्ट कतिको बढिरहेछ?
एकदम एक्साइटेड छु। अब आज प्रेस मिट भएदेखि त झनै कहिले प्रोग्राम आएर नाचौँला जस्तो भइसकेको छ होइन। पहिल्यैदेखि भएको यो 6 दिन चाहिँ कहिले आउला र 6 दिन नाचिसकौँला जस्तो भएको छ। त्यही हो, एक्साइटमेन्ट छ। मङ्सिर 7 गते छ, अलिकति टाढै सर्यो भेन्यूको कारणले, नभए कार्तिक 24बाट थियो, अलिकति टाढै सर्यो। अब मङ्सिर 7बाट 6 दिन छ।
कि यो राख्नुपर्छ नाम भन्ने चाहिँ दिमागमा कसरी आयो तपाईँलाई?
राख्नुपर्छ नाम भन्दा पनि यसरी अब डान्सबाट केही गर्छु भन्ने सोच पहिलेबाट, अनि बाबाले सर्च गर्दाखेरि चाहिँ गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाएर डान्सबाट केही गरेर आफ्नो देशलाई चिनाउन सकिँदो रहेछ है भन्ने मलाई सल्लाह दिस्यो। त्यसपछि मैले रिसर्च गरेँ। रिसर्च गरिसकेपछि यसरी यसरी गर्ने रहेछ भनेर केरलाको एकजना महिलाले 123 आवर्स गर्नुभएको छ। उहाँको भिडियो हेरेँ, त्यसपछि कन्सेप्ट लिएँ, अनि त्यसपछि अहिले आफू पनि गर्छु भन्ने हिम्मतका साथ लागेको छु।
अथवा फुल सपोर्ट बाबाको, बाबाले गर्दा नै
अफकोर्स सबै पेरेन्ट्सको, बाबा मामु मेरो भाइ सबैको छ।
सबैको साथ सहयोग पाउनु भएको छ।
हजुर
एकदमै सानैदेखि नै एकदमै नाच्ने हुनुहुन्थ्यो कि अहिले आएर पछि मात्रै नाच्न थाल्नु भएको?
होइन, सानैदेखि एकदम नाच्ने हो। 5 वर्षको उमेरदेखि मैले नाच्न थालेको। स्टेज पर्फर्मेन्स सबै, म रियालिटी सो त्यो ठुल्ठुलो कम्पिटिसन चाहिँ अहिलेसम्म गएको छैन। स्कुलको नर्मल कम्पिटिसनहरू त्यसरी। अनि अहिले डान्स सिकाउँछु, डान्स सिकाइरहेको छु आफ्नो स्टुडेन्टलाई कम्पिटिसनतिर लाँदै, त्यसै नै।
कि आफूमा यति धेरै ट्यालेन्ट छ भनेपछि भर्खरै मात्र गएको बुगी उगी होइन, त्यसमा किन पार्टिसिपेट नगर्नु भयो?
हजुर, बुगी बुगीमा चाहिँ भाग लिन्छु भन्ने सोच चाहिँ थियो होइन, तर त्यति बेला मेरो एक्जाम पऱ्यो। त्यसपछि मलाई बाहिर इन्डिया जानु थियो। इन्डियामा चाहिँ मैले त्यहाँ 3-4 ठाउँमा पर्फर्मेन्स पनि दिएँ, हल्का सिकेँ पनि। अनि त्यस्तो हुँदाहुँदै त्यो कम्पिटिसनतिर भाग लिने त्यो मौकै मेरो स्कुल लेभलमा हुँदाखेरि पढाइ मात्रै हुने, बिहानदेखि बेलुकासम्म पढाइ पढाइ। कलेज अब मैले चाहिँ पहिलेदेखि सोचेँ अब कलेज लेभलमा गइसकेपछि डान्सबाट केही गर्छु, पढाइलाई पनि सँगै ब्यालेन्स गर्छु भन्ने सोच थियो। बुगी बुगीमा जान्छु भन्ने सोच थियो। अनलाइन फर्म अनलाइन भर्न पाउनुहुन्छ, अनलाइन भिडियो पठाउनु पर्ने हुन्छ, त्यस्तो सिस्टम थियो, त्यो थाहा थियो, त्यो गर्छु भन्ने सोच पनि थियो, तर त्यति टाइम मिलेन।
टाइम नमिलेको कारणले त्यो भयो होइन।
हजुर,
ओके, अब अलिकति कुरा गरौँ न, तपाईँ राम्री पनि त्यति नै हुनुहुन्छ होइन, अब डान्स मात्र गर्ने विचार त त्यो आइ नै हाल्छ होइन, त्यो त भइ नै हाल्यो, तपाईँको इच्छा नै छ। कहिले अब सोच्नुहुन्छ कि हुन्न म नायिकामा पनि पर्फेक्ट छु है जस्तो लाग्छ कि लाग्दैन?
यस्तो अब नाच्ने मान्छे नाचिसकेपछि जसको पनि नाच्ने मान्छेलाई रहर हुन्छ, म्युजिक भिडियो खेलौँ, फिल्म खेलौँ, ठुलो पर्दामा देखियौँ, त्यो रहर सबैलाई हुन्छ होइन। त्यो रहर मलाई पनि छ, म सानैदेखि फिल्म लाइनतिर म्युजिक भिडियो त्यस्तो गरौँ भन्ने सपना पहिल्यैदेखि हो। अब आफ्नो तर्फबाट 100% दिने कोसिस चाहिँ गर्छु, हेरौँ अब के हुन्छ अगाडि।
त्यो त भविष्यले बताउला भन्न खोज्नु भयो होइन।
हजुर हजुर हो, त्यही हो।
ओके, नेपाल फिल्म इन्डस्ट्रीको एकदमै मनपर्ने नायिकाहरू भन्नुहोस् न त, जुनको एक्ट तपाईँलाई एकदमै मनपर्छ?
एक्टिङ चाहिँ मलाई रेखा थापाको उहाँको एकदम मनपर्छ। उहाँ एकदम पुरानो पनि हो होइन, सबै सिनियर पनि हुनुहुन्छ। उहाँको एक्टिङ उहाँ सबै उहाँको राम्रो छ र अहिलेको पनि सबैजना हुन्छ, उहाँ प्रियङ्का कार्की, आँचल शर्मा सबै मनपर्छ।
सबै मनपर्छ,
हजुर सबै, त्यस्तो छैन, टप लिस्टमा चाहिँ रेखा थापा हुनुहुन्छ, त्यसपछि सबैजना हो।
कोही छैन त्यसपछि सबैजना मनपर्छ होइन।
हजुर।
अब हुन्छ नि, अब बाबाको त फुल सपोर्ट भइहाल्यो होइन, मम्मीको पनि फुल सपोर्ट भइहाल्यो, घरमा को को हुनुहुन्छ हामीलाई भनिदिनु न।
घरमा चाहिँ बाबा, मामु, मेरो भाइ छ। मेरो भाइले पनि एकदम सपोर्ट गर्छ। मेरो गिनिज वर्ल्ड रेकर्डमा अप्लाई गरेको नै भाइले हो, गरिदिएको नै भाइले हो। भाइ बेङ्गलोरमा पढ्दैछ अनि नेपालबाट गर्न गाह्रो हुन्छ भनेर उसले त्यतैबाट गरिदिएको हो। सबैको सपोर्ट छ
सबैको सपोर्ट छ। कतिको आशा छ त या मैले चालेका पाइलाहरूमा म पक्कै सफल हुन्छु भनेर?
एकदम धेरै। अब केही कुरामा हात हाल्नु अगाडि आफू सक्सेस हुन्छु कि हुँदैन भन्ने स्योर भएर मात्र हात हाल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर प्र्याक्टिस गरेँ, प्र्याक्टिस गरिसकेपछि सक्छु भन्ने हिम्मत आएरै अहिले यो डिसिजन लिएको हो।
या जे होस् सक्छु भन्ने चाहिँ छ।
हजुर छ।
अब नाच्नेहरूलाई त गाउन नि आउँछ अरे निकै मिठो भन्दा मैले सुनेको छु कि, सो तपाईँको आवाज पनि त्यत्तिकै अब सुन्दाखेरि नै त्यस्तै छ होइन। मैले अघि पनि भनिसकेँ, उहाँको आवाजको मैले बयान पनि गरिसकेको छु र यो मिठो आवाजबाट हामी गीत नसुनिकन त जान सक्दैनौँ। सो एउटा गीत गुनगुनाइदिँदा अझै राम्रो हुन्थ्यो कि,
गीत गाउन चाहिँ त्यस्तो राम्रो आउँदैन मलाई होइन, गीत खै
तर गुनगुनाउने चाहिँ हुन्छ होला नि। अहिलेको जेनेरेसनमा गीत गाउन आउँदैन, नाच्न आउँदैन भन्नु भनेको महामूर्ख जस्तो लाग्छ।
होइन, आउन त आउँछ होइन, तर
त्यो मिठो हुनैपर्छ भन्ने हामी उहाँको डान्स हेर्नेछौँ, उहाँको डान्स राम्रो छ र पो त उहाँले त्यो सम्मको हिम्मत गर्नु भएको छ होइन। अब गीत भन्ने कुरा उहाँलाई आउँदैन भने पनि नाच्नेहरूलाई गीत चाहिँ गुनगुनाउन आउँछ अरे है। आवाजको मैले अघि नै तारिफ गरिसकेको छु, अब धेरै नभनौँ,
हुन्छ, थोरै गुनगुनाइदिन्छु, मेरो स्वर राम्रो छैन, त्यसको लागि चाहिँ
त्यो त हामी गाएपछि सुन्ने थाहा पाउनेछौँ।
माफी माग्छु होइन सुरु नै। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केस छाल परे कलिलो मायामा। Thank you.
वा, अब गीत मिठो छ कि छैन भन्ने कुरा प्रतिक्रिया त्यहाँबाट आउँछ, त्यहाँबाट आउँछ।
हजुर, मलाई माफ गरिदिनुहोस्, मेरो स्वर राम्रो छैन होइन।
त्यो त मैले भन्नुभन्दा पहिला उहाँले भन्नुहुन्छ होइन कतिको स्वर मिठो छ र यो हेरिसकेपछि कमेन्ट गर्ने अरूले चाहिँ अनि त्यसपछि तपाईँलाई डान्स मात्र होइन गीत पनि राम्रो छ, गायिका पनि बन्न सक्छौ है भन्ने कमेन्ट स्योर आउँछ है यहाँबाट चाहिँ।
हजुर,
निकै मिठो गीत पनि गाउनुहुन्छ, कहिलेकाहीँ ट्राई गर्नुभयो?
गीतको लागि छैन, मेरो यो इन्ट्रेस्टको फिल्ड नै होइन क्या गीत गाउने।
हजुर, नभएर है।
त्यो अब आफूलाई इन्ट्रेस्ट नभइसकेपछि यसमा वास्तै हुँदैन, डान्सतिरै हो फोकस।
के के गर्दै हुनुहुन्छ त अहिले डान्सको लागि, के कस्तो तयारीमा भइरहेछ?
प्र्याक्टिस सकिसक्यो, अहिले तयारी भनेको त्यही हल्का गीतहरू, आफूले कति धेरै गीत चाहिन्छ, गीतहरू अझै सर्च गर्दै गीतहरू हाल्दैछु, त्यति मात्र हो। अरू त प्र्याक्टिस त सबै सकिसक्यो।
कस्तो खालको गीतहरूमा तपाईँ बढी डान्स गर्नुहुन्छ?
कल्चरल गीत पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण मारुनीदेखि लिएर पञ्चे बाजाको गीतहरू, त्यस्तो त्यस्तो गीतहरू हुन्छ, पुरानो लोक संस्कृतिहरू झल्किने गरी। त्यसरी हुँदैन, कल्चरल मात्रै हो, कल्चरल गीत नै बज्छ।
कल्चरल बाहेक अरू त्यस्तो?
6 दिन, 5 रात 6 दिन मेरो कल्चरल गीत, पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण कल्चरल गीतहरू बज्छ।
त अन्तिम अन्तिममा होइन, अब गीत पनि गाइसक्नु भएको छ, अब धेरै नगरौँ, यहाँ डान्स गराउन मिल्दैन उहाँलाई, हामी डान्स उहाँको पछि हेर्नेछौँ। त अन्तिम अन्तिममा चाहिँ अब अन्तिममा दर्शकहरूलाई के भन्नु छ? तपाईँ भर्खर भर्खरै बाहिरिनु भएको छ होइन मजाले, अघि कुराकानी पनि भइरहेको थियो तपाईँको विषयमा। अन्तिममा लास्टमा हाम्रा दर्शक श्रोताहरूलाई के भनिदिनु?
अन्तिममा दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो प्रोग्राममा मैले अब अरू अब दर्शकहरूलाई के अरू त केही भन्न सक्दिनँ होइन, मलाई सपोर्ट गरिदिनुहोस्। मैले आफ्नो नेपालको इज्जत राख्नको लागि, आफ्नो कल्चरलाई झल्काउनको लागि जुन यो यत्रो ठुलो डिसिजन लिएको छु त्यसमा मलाई साथ दिनुहोस्, त्यही नै भन्न चाहन्छु। र हजुरहरूलाई पनि मलाई दुई शब्द राख्न दिनुभएकोमा thank you so much भन्न चाहन्छु।
Thank you so much, हामीलाई यति मिठो मायाले बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.